कहालीलाग्दो रात नेपाली इतिहासको सबैभन्दा कालो दिन अनि नेपाली जनताको आशाको धरोहर ढलेको दिन। नारायणहिटी दरबार हत्याकाण्ड भएको जेठ 19 गते 19औं वर्ष पुगेको छ। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबारका दिन भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। तर कति सजिलै निभ्यो त्यो कहालीलाग्दो डढेलो। तर त्यो आगोको मुस्लोबाट निस्केको रापले नेपाली जनताको मुटु पोलिरहेको छ। तर पनि चुपचाप छन् नेपाली जनताहरू। 2062-63मा राजतन्त्रको अन्त्य गर्न जसरी रगतको खोला बगाएर हामीले गणतन्त्र प्राप्त गर्यौं, तर एउटा निर्दोष परिवारले आफ्नो वंश गुमाउँदै गर्दा पनि हामीमा त्यो आँट आएन। त्यो निरीह परिवारको रोदन कसैले सुनेन। त्यो घटनाको त्यत्तिकै ढाकछोप गरियो। हत्याकाण्डमा तत्कालीन युवराज दिपेन्द्र शाहलाई मुख्य दोषी देखाइएको थियो, तर नेपाली जनताहरूले अहिलेसम्म त्यसलाई पत्याउन सकेका छैनन्। सरकारद्वारा गठित छानबिन समितिले दिपेन्द्रले केही समय यता भएको पारिवारिक विवादका कारण बाबुआमा, भाइ र बहिनी समेतमाथि गोली चलाएको निष्कर्ष निकालेको थियो। त्यसपछि उनी स्वयंले आत्महत्या गरेको भनिएको छ। नारायणहिटी दरबारको त्रिभुवन सदनको बैठकमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, तत्कालीन युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, वीरेन्द्रकी बहिनी राजकुमारी जयन्ती, शान्ति र शारदा सहितको ज्यान गएको थियो। हत्याकाण्डपछि राजपरिवारका सदस्यहरूलाई नेपाली सेनाको छाउनी अस्पतालमा पुर्याइएको थियो। राजा वीरेन्द्र तथा रानी ऐश्वर्यको सोही दिन मृत्यु भएर कोमामा रहेका दिपेन्द्रलाई नयाँ राजा घोषणा गरियो र काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार दिइयो। युवराज दिपेन्द्रले लागु औषधको उच्च नशामा रहेका बेला आवेगमा आएर जथाभावी फायरिङ गरेको र अन्त्यमा आफैलाई गोली प्रहार गरेको ठहर दरबार हत्याकाण्डको उच्चस्तरीय छानबिन समितिले गरे पनि यस प्रतिवेदनमा शङ्का गर्न सकिने प्रशस्त आधार नभेटिएकाले सर्वस्वीकार्य हुन सकेन। हत्याकाण्डको विषयमा अध्ययन गर्न तत्कालीन सभामुख तारानाथ राणाभाटको अध्यक्षतामा बनेको समितिले दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले गराएको प्रतिवेदन बुझाए पनि त्यसलाई धेरैले पत्याएनन्। प्रतिवेदनमा राप्रपा नेता पशुपति शमशेर राणाकी छोरी देवयानी राणासँगको प्रेम प्रसङ्गका कारण दिपेन्द्रले हत्याकाण्ड मच्चाइएको उल्लेख गरिएको थियो। यस अवधिमा दरबार हत्याकाण्डमाथि थुप्रै टिक्का टिप्पणी भए, पुस्तकहरू छापिए, तर 19 वर्षसम्म यथार्थ कुरा बाहिर आउन सकेको छैन। राजा वीरेन्द्रपछि उनका भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए पनि उनी नै नेपालको इतिहासमा अन्तिम राजा बने। यस हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपालबाट विविध रूपमा राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको घोषणा गर्यो। राजा ज्ञानेन्द्रले सामान्य नागरिकको जीवन बिताउने घोषणासहित नारायणहिटी दरबार छाडे।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
जनतामाझ लोकप्रिय स्वर्गीय वीरेन्द्र राष्ट्रवादी तथा उदार शासकका रूपमा चिनिन्छन्। उनले आफ्नो राज्याभिषेकको अवसरमा 2031 साल अन्तर्राष्ट्रिय समुदाय सामु नेपाललाई औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घबाट शान्ति क्षेत्रको मान्यता दिलाउनका लागि सहयोग गर्न प्रस्ताव राखेका थिए। विश्वका 130 भन्दा बढी देशले यसको प्रस्तावमा समर्थन गरे पनि छिमेकी भारत र सोभियत सङ्घसहितका देशहरूले विरोध जनाउँदा सफल हुन सकेन र पञ्चायतको अन्त्यसँग यो प्रस्ताव थन्कियो। विश्वका अन्य देशसँग नेपालको सम्बन्ध सुदृढ बनाउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए।
नेपालको राजतन्त्रसँग जोडिएका राजनीतिक हत्याकाण्डहरू कोत पर्व, भण्डारखाल पर्व र अर्को इतिहासमा नै बिर्सन नसकेको नारायणहिटी दरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड अहिले नेपाली इतिहासमा एउटा पुराण जस्तै भइदियो, कथामा मात्र आधारित। भोलिका सन्ततिका लागि एउटा कथा जस्तै बन्यो यो घटना। इतिहासका पानाहरू केवल पानामा मात्रै सीमित भए, खाली खाली। राजतन्त्रको अन्त्यले नेपाली जनताले चाहेका हक र अधिकार त पाए, अधिकार भन्दा पनि शोषण बढी पाए। सत्तामा बसेकाहरूले शासन चलाइरहेका छन्, जनताको आँखामा छारो हाली राजनीतिक खेल खेलिरहेका छन्। छालाको बर्को ओढेर नेपाली जनताको विश्वासमाथि खेल्नेको कमी छैन यहाँ। जनताका पीडा र समस्याको अनुमान पनि लाउन सकेका छैनन्। यही हो राजतन्त्र पछिको गणतान्त्रिक नेपाल।